Welcome to our YouTube channel. साथीहरू, के तपाईँ पनि शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ? यदि हो भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। हो साथीहरू, आजको यस भिडियोमा हामीले चाहिँ शिक्षक लाइसेन्सको युनिट 11 मा विद्यार्थी मूल्याङ्कन है, च्याप्टर 1 मूल्याङ्कनको अवधारणा, उद्देश्य र महत्त्वसँग सम्बन्धित आवश्यक महत्त्वपूर्ण प्रश्नहरू हामी अभ्यास गर्ने नै छौँ। म प्रशिक्षक मोहन मिश्रा, शिक्षा अधिकृत, यहाँलाई हार्दिक स्वागत गर्दछु। आजको यस भिडियोमा आज हामी चाहिँ यस युनिटसँग सम्बन्धित प्रश्नहरूको अभ्यास गर्नेछौँ। र साथीहरू, यदि तपाईँ पनि अनलाइन क्लासको खोजीमा हुनुहुन्छ भने आफ्नो पढाइलाई निकै नै सशक्त र तयारीमा प्रभावकारी दिन चाहनुहुन्छ भने क्लास जोइन गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ निरन्तर क्लास चलिरहेको छ। अहिले भर्खर चाहिँ न्यू ब्याच सुरु भएको छ, 5 दिन भएको छ है साथीहरू। तपाईँ चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ। निकै नै विशेषज्ञ र विज्ञ चाहिँ हाम्रो 5 जना सरसँग चाहिँ क्लास लिन सक्नुहुनेछ। र साथीहरू, आज हामी चाहिँ विद्यार्थी मूल्याङ्कनसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू चाहिँ अभ्यास गर्नेछौँ। र साथीहरू, तपाईँ चाहिँ राइट अप्सन अवश्य अनुमान गर्नुहोला। राइट अप्सन अनुमान गर्नुहुन्छ भने तपाईँहरूले के त अभ्यास गर्न निकै नै सहज हुन्छ र आफ्नो परीक्षामा सफल पनि बन्न सक्नुहुन्छ। र साथीहरू, निरन्तर अध्ययन अभ्यास गर्नुहुन्छ भने सफलता तपाईँको नजिक नै देखिन्छ। आजको यस भिडियोको पहिलो प्रश्न रहेको छ, विद्यार्थी मूल्याङ्कन भन्नाले के बुझिन्छ? जहाँ अप्सन क रहेको छ विद्यार्थीको अनुशासन मापन, ख रहेको छ विद्यार्थीको सिकाइ उपलब्धि मापन, ग रहेको छ शिक्षकको कार्यक्षमता मापन र घ रहेको छ विद्यालयको भौतिक संरचना मापन। र हाम्रो प्यारा साथीहरूले अवश्य नै अनुमान गर्नुभयो होला कि विद्यार्थी मूल्याङ्कन भन्नाले के हो भनेर। र यदि तपाईँले चाहिँ राइट अप्सन बी चुज गर्नुभएको छ भने तपाईँलाई बधाई छ, तपाईँको सफलता नजिक देखिन्छ। यस्तै तयारी गर्दै गर्नुहोस्। र प्रश्न नम्बर 2 रहेको छ, विद्यार्थी मूल्याङ्कनको मुख्य उद्देश्य के हो? जहाँ अप्सन क रहेको छ पाठ्यपुस्तक छाप्ने, ख रहेको छ सिकाइको स्तर पत्ता लगाउने, ग रहेको छ खेलकुद कार्यक्रम सञ्चालन गर्ने र घ रहेको छ शुल्क सङ्कलन गर्ने। जहाँ साथीहरू, यस प्रश्नको चाहिँ राइट अप्सन चाहिँ हाम्रो ख हुनेछ र आशा र विश्वास छ हजुर पनि ख नै अनुमान गर्नुभयो होला। सिकाइको स्तर पत्ता लगाउने चाहिँ विद्यार्थी मूल्याङ्कनको मुख्य उद्देश्य हो। र प्रश्न नम्बर 3 रहेको छ, मूल्याङ्कनको प्रक्रियामा के के मापन गरिन्छ? जहाँ अप्सन क रहेको छ ज्ञान मात्र, ख रहेको छ सिप मात्र, ग रहेको छ ज्ञान सिप दृष्टिकोण र घ रहेको छ भवनको अवस्था। र साथीहरू, तपाईँ चाहिँ अवश्य केही ट्रिक्सहरू युज गर्नुहोला जुन हामी तपाईँलाई बताउने छौँ। जहाँ पहिलो ट्रिक्स रहेको छ, यदि क्वेसन पोजिटिभ छ भने एन्सर पोजिटिभ हुन्छ। दोस्रो, यदि क्वेसन नेगेटिभ छ भने एन्सर पनि नेगेटिभ नै हुन्छ। तेस्रो, यदि अप्सनमा कहीँ माथिको सबै दिएको छ भने त्यही नै राइट अप्सन हुन्छ। र चौथो ट्रिक्स रहेको छ, यदि तपाईँ कन्फ्युज हुनुहुन्छ भने सबभन्दा लामो अप्सन अवश्य चुज गर्नुहोला, त्यो तपाईँको 99% म्याच गर्छ। र साथीहरू, हाम्रो चाहिँ क्वेसन पोजिटिभ रहेको छ, किनभने यदि क्वेसनमा छ हो छ भने के बुझ्नुहोला, त्यो क्वेसन पोजिटिभ छ। र अप्सनमा यदि मात्र होइन हुँदैन रहेको छ भने के बुझ्नुहोला, त्यो अप्सन नेगेटिभ रहेको छ। जस्तै कि अप्सन क भनेको छ ज्ञान मात्र, के बुझ्नुहोस् त्यो नेगेटिभ भयो। ख के भनेको छ सिप मात्र है, त्यो पनि के भयो नेगेटिभ भयो। र घमा के भनेको छ भवनको अवस्था। साथीहरू, हामी के भनेको छौँ त विद्यार्थी मूल्याङ्कन। विद्यार्थी के हो त एउटा मानव हो के व्यक्ति हो, त भवनसँग कुनै सम्बन्धै भएन। बच्यो हाम्रो कुन अप्सन ग ज्ञान सिप दृष्टिकोण है, त्यस कारण गर्दा राइट अप्सन ए नै हुन्छ। र अर्को ट्रिक्स के रहेको छ भन्दाखेरि सबभन्दा लामो अप्सन पनि यही नै रहेको छ, हैन? हो नि, हो, गुड।
यसै साथीहरू, प्रश्न नम्बर 4 रहेको छ, विद्यार्थी मूल्याङ्कन कहिले गर्न सकिन्छ? जहाँ अप्सन क रहेको छ मात्र विद्यार्थी परीक्षा बेला, ख रहेको छ सिकाइ प्रक्रियाको सुरुवातमा, ग रहेको छ सिकाइको विभिन्न चरणमा, घ रहेको छ मात्र सुधारात्मक शिक्षण पछि। र साथीहरू, क्वेसन के रहेको छ? पोजिटिभ। यसो के हुन्छ? पोजिटिभ नै हुन्छ है। जहाँ अप्सन क भनेको छ मात्र भनेपछि यो क्वेसन चाहिँ अप्सन चाहिँ हाम्रो नेगेटिभ भयो। खमा के भनेको छ? लास्ट भनेको छ नि मात्र, त्यो के भयो त? अप्सन नेगेटिभ नै भयो। र घमा हेर्नुहोस् त, सुरुमा भनिदिएको छ मात्र भनेपछि त्यो पनि अप्सन हाम्रो नेगेटिभ नै हो। बच्यो कुन? ग। त्यस कारणले गर्दा ग हाम्रो चाहिँ पोजिटिभ अप्सन भएको कारणले गर्दा राइट अप्सन ग नै हुन्छ, सिकाइको विभिन्न चरणमा। साथीहरू, तपाईँ यस्तै नै अधिकभन्दा अधिक ट्रिक्सहरू युज गर्न चाहनुहुन्छ वा सिक्न चाहनुहुन्छ भने कृपया तपाईँ हाम्रो अनलाइन कक्षा अवश्य जोइन गर्न सक्नुहुनेछ। साथीहरू, प्रश्न नम्बर 5 रहेको छ, निकै नै महत्त्वपूर्ण, निरन्तर मूल्याङ्कन अर्थात् कन्टिन्युअस एसेसमेन्टको फाइदा के हो? जहाँ अप्सन क रहेको छ विद्यार्थीको त्रुटि मात्र देखाउँछ, जहाँ ख रहेको छ विद्यार्थीको प्रगति निरन्तर पत्ता लाग्छ, ग रहेको छ मात्र शिक्षकलाई सजिलो हुन्छ र घ रहेको छ समय खेर जान्छ। जहाँ साथीहरूले अवश्य नै अनुमान लगाउनु भयो होला र यस प्रश्नको चाहिँ राइट अप्सन हाम्रो ख हुन्छ। र यसमा ट्रिक्स के रहेको छ? सबभन्दा लामो अप्सन। र है अब हेर्नुहोला प्रश्न नम्बर 6, विद्यार्थी मूल्याङ्कनको एउटा महत्त्व के हो? जहाँ अप्सन क रहेको छ कक्षा कोठाको सौन्दर्य बढाउने, ख रहेको छ शिक्षा नीति निर्माणमा सहयोग गर्ने, ग रहेको छ विद्यार्थीलाई दण्ड दिने र घ रहेको छ शुल्क घटाउने। साथीहरू, यस प्रश्नको चाहिँ राइट अप्सन चाहिँ हाम्रो ख हुन्छ है, शिक्षा नीति निर्माणमा सहयोग गर्ने। र प्रश्न नम्बर 7 रहेको छ, मूल्याङ्कनको परिणामले कसलाई सुधार गर्न प्रेरित गर्छ? अप्सन क रहेको छ केवल शिक्षकलाई, ख रहेको छ केवल प्रधानाध्यापकलाई, ग रहेको छ शिक्षक र विद्यार्थी दुवैलाई, घ रहेको छ मात्र अभिभावकलाई। र यसमा हामीले पोजिटिभ क्वेसन भएको कारणले गर्दा हामीले पोजिटिभ अप्सन खोज्नुपर्ने हुन्छ, जहाँ पोजिटिभ अप्सन हाम्रो ग रहेको छ र सबभन्दा लामो अप्सन पनि हाम्रो ग नै रहेको छ। त्यस कारणले गर्दा राइट अप्सन हाम्रो ग नै हुन्छ है। शिक्षक र विद्यार्थी दुवैलाई चाहिँ यो सुधार गर्न प्रेरित गर्छ। र प्रश्न नम्बर 8 रहेको छ, अब विद्यार्थी मूल्याङ्कनले कुन आधारमा पदोन्नति दिन सहयोग पुर्याउँछ? जहाँ अप्सन क रहेको छ अन्दाजमा, ख रहेको छ ठोस प्रमाणमा, ग रहेको छ राजनीतिक सिफारिसमा र घ रहेको छ शुल्क तिरेको आधारमा। आशा र विश्वास छ अवश्य नै अनुमान तपाईँहरूले गर्नुभयो होला। यस्तो बानी विकास गर्दै गर्नुहोस्। र यस प्रश्नको चाहिँ राइट अप्सन हाम्रो ख हुन्छ है, ठोस प्रमाणमा है, अर्थात् ठोस प्रमाणको आधारमा चाहिँ पदोन्नति दिन सहयोग पुर्याउँछ। कसले भन्दाखेरि विद्यार्थी मूल्याङ्कनले। र प्रश्न नम्बर 9 रहेको छ, अब विद्यार्थी मूल्याङ्कनको एउटा उद्देश्य सुधारात्मक शिक्षण गर्नु हो, यसलाई के भनिन्छ? अप्सन क भनेको छ समेटिभ एसेसमेन्ट, ख भनेको छ डायग्नोस्टिक एसेसमेन्ट, ग भनेको छ नर्म रेफरेन्ट एसेसमेन्ट र घ भनेको छ होलिस्टिक एसेसमेन्ट है। जहाँ अप्सन क र ख मध्ये चुज गर्नुपर्ने हुन्छ। अप्सनमा के भनेको छ भन्दाखेरि हाम्रो समेटिभ डायग्नोस्टिक। प्रश्न के भनेको छ हाम्रो सुधारात्मक है, विद्यार्थीले चाहिँ आफ्नो व्यवहार वा गल्तीलाई सुधार गर्न लागि कुन मूल्याङ्कन गर्दा बेस्ट हुन्छ भनेर तपाईँ बुझ्न सक्नुहुन्छ। जहाँ हाम्रो राइट अप्सन चाहिँ क हुन्छ, समेटिभ एसेसमेन्ट। र प्रश्न नम्बर 10 रहेको छ, समेटिभ एसेसमेन्ट प्राय कहिले हुन्छ? अप्सन क भनेको छ सिकाइ सुरु हुनु अघि, ख रहेको छ सिकाइको बिचमा, ग रहेको छ सिकाइको अन्त्यमा, घ रहेको छ कुनै पनि समयमा है। र यदि तपाईँ क्लास लिनुभएको छ भने अवश्य नै तपाईँलाई थाहा होला एउटा फर्मुला DFS भनेर, जहाँ डी भनेको डायग्नोस्टिक हुन्छ, एफ भनेको हाम्रो फर्मेटिभ हुन्छ र एस भनेको समेटिभ हुन्छ, अर्थात् डी हाम्रो पहिला आउँछ। भनेपछि डायग्नोस्टिक चाहिँ सिकाइको सुरुमा गर्ने गरिन्छ र फर्मेटिभ चाहिँ बिचमा पर्छ, भनेपछि सिकाइको बिचमा गर्ने गरिन्छ यो मूल्याङ्कन। भने अन्त्यमा के पर्छ हाम्रो यस, अर्थात् समेटिभ, यो चाहिँ हाम्रो अन्त्यमा गर्ने गरिन्छ। क्वेसनमा के भनेको छ? समेटिभ। समेटिभ कहिले हुन्छ? सिकाइको अन्त्यमा है, सिकाइको अन्त्यमा। त्यस कारणले गर्दा राइट अप्सन हाम्रो गर्ने हुन्छ। यस्तै तपाईँहरू चाहिँ क्लास जोइन गर्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा हाम्रो सम्पर्क नम्बर दिएको छ, त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यस्तै भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला। यसो गर्दा के हुन्छ, हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूको मोबाइलमा समयमै नोटिफिकेसन जान्छ, जहाँबाट तपाईँहरूले ज्ञान हासिल गर्न सक्नुहुन्छ। र भिडियो कस्तो लाग्यो आफ्नो जिज्ञासा, सुझाव, सल्लाह, रायसहित मिठो कमेन्ट गर्न सक्नुहुन्छ र भिडियो लाइक गरी सेभ अवश्य गर्नुहोला पछि पनि हेर्नका लागि।